मलाई सुन्दर समय दिनुभएकोमा धेरै धन्यवाद भन्न चाहन्छु। सायद हजुर इन्डियाबाट हुनुहुन्छ जस्तो छ, इन्डिया लेख्नु भएको छ। जस हामी नेपालभित्र मात्रै छैनौँ, नेपालभन्दा बाहिर पनि छौँ। युएईबाट, इन्डियाबाट अनि अर्को अरू अरू स्थानबाट पनि छौँ। हामीले योभन्दा अघिल्लो हप्तामा उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदबाट हेरेका थियौँ। मलाई कतिलाई एकदम गाह्रो लाग्यो होला जस्तो लागिरहेको थियो। मैले पछि सोचिरहेको थिएँ, किनकि अलिकति त्यो विषय नै त्यस्तै गाह्रो। आज चाहिँ 2 पददेखि केही तल हेरेछौँ परमेश्वरले यो सृष्टि गर्नुभएको कुरालाई। यो मैले किन भनिरहेको छु भने यो महत्त्वपूर्ण छ अनि धेरै व्यक्तिहरूले यो कुरामा विश्वास गर्दैन, किनकि यो वैज्ञानिक छैन भन्ने मानिसले भन्छ। तर हामी त्यसो भन्दैनौँ, यो चाहिँ कसरी वैज्ञानिक छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। अनि यसकारण यो कसरी वैज्ञानिक छ भन्ने हामी विश्वास मात्रै गर्दैनौँ, तर हामी प्रमाण पनि दिन्छौँ। यसको प्रमाण चाहिँ के छ भन्ने विषयमा चाहिँ म तपाईँहरूको बिचमा उपस्थित भएको छु। यदि तपाईँहरूको मिल्छ भने तपाईँले भिडियो अन गर्न सक्नुहुन्छ, अनि बिचमा केही बुझेन भने फेरि पनि सोध्न सक्नुहुन्छ। अनि आजको पनि अलिक गाह्रो होला, तर पनि म प्रयास गर्छु एकदमै सरल रूपमा भन्नको निम्ति। अनि आजको विषय पनि अलिकति उत्पत्तिको पुस्तक, अस्ति हामीले 1 पद हेऱ्यौँ, आज हामी 2 पददेखि हेर्नेछौँ। हेर्न चाहिँ अनि के तपाईँहरूको बिचमा स्लाइड आएको छ, कसैले भन्न सक्नुहुन्छ?
छ।
पक्का पनि यो जय मसीह भन्ने स्लाइड आइरहेछ होला यो। सबैलाई जय मसीह। फेरि पनि आज हामी पनि केही नयाँ कुरा सिक्नेछौँ। हामीले अघिल्लो हप्ता सिकेको जस्तै यो हप्ता केही नयाँ कुरा सिक्नेछौँ। म सकेसम्म तपाईँलाई इन्ट्रेस्टिङ तरिकाले लानेछु। अलिकति बोरिङ फिल होला कतिलाई यो नयाँ भएन, तै भए पनि हामी नयाँ तरिकाबाट सिक्नेछौँ। यो मैले अगाडि देखाएको पद कसैले पढिदिनुहोस् त, देखिरहनु भएको छ भने।
यहाँ यस्तो लेखिएको छ, पृथ्वी 1:2 अध्यायमा यस्तो लेखिएको छ, पृथ्वी आकार बिनाको र शून्य थियो, अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो।
पृथ्वी।
आमेन।
आमेन। यहाँ चाहिँ परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो भन्ने कुरा लेखिएको छ। अनि एकजना व्यक्तिले कसरी पनि क्वेसन सोधेको थियो भने यो परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दा चाहिँ कसरी देख्यो त भन्ने क्वेसन सोधिरहेको थियो। नेपाली नै हो, अलिकति मै हुँ भन्ने एकदम बाठो खालको छ एकजना व्यक्ति होइन, जो ख्रिस्ट विरोधी नै हो होइन, मलाई जस्तो कस्तै आउँदैन भन्ने कुरा घमण्डी भएको। उसले चाहिँ यो क्वेसन सोधिरहेको थियो कि परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो भने तिमीहरूको बाइबलमा लेखेको छ, त्यो कसले देख्यो अरे? यो देख्यो भन्दा पनि पहिलो कुरा चाहिँ के हो भने हामीले के बुझ्नुपर्छ भने बाइबल को द्वारा र कसरी लेखियो भन्ने अलिक इतिहासमा जानुपर्छ। यसकारण इतिहासमा गयो भने उत्पत्तिको पुस्तक मात्र होइन, इभन हरेक कुराको ठ्याक्कै कसरी थाहा भयो भन्ने हामीले ठ्याक्कै भन्न सक्दैनौँ, किनकि यो हरेक कुरा परमेश्वरको पवित्र आत्माद्वारा लेखिएको हो भन्ने कुरा हामी विश्वास गर्छौँ। अनि जुन व्यक्तिले त्यो प्रश्न सोधिरहेको थियो, याद गर्नुहोस् उनीहरूको धर्मग्रन्थ चाहिँ कुन बेला लेखियो भन्ने कुरा, जुन बेला हाम्रो नयाँ करार पूर्ण रूपमा लेखिसकेको थियो त्यो बेलासम्म उनीहरूको धर्मग्रन्थको लेख्ने त्यो पाण्डुलिपि भन्छ, यो अक्षरहरूको लिपि वर्ण, त्यो पनि सुरु भएको थिएन होइन। भनेपछि उनीहरूको त कति हजारौँ हजारौँ वर्षपछि लेखिएको हो होइन। अनि त्यस्तो व्यक्तिले हामीलाई के सोध्दैछ भने कसरी थाहा भयो अरे? मैले भन्न खोजेको कुरा चाहिँ यो प्रश्न यदि कसैले सोध्छ भने याद गर्नुहोस्, हामीले एकचोटि इतिहासमा जानुपर्छ। अनि बाइबलमा चाहिँ परमेश्वरको आत्माले प्रेरणा पाएर लेखिएको पुस्तक हो बाइबल चाहिँ होइन। यसकारण अनि परमेश्वरले कुनै व्यक्तिलाई भन्नुहुन्छ अनि त्यो व्यक्तिले लेख्ने हो। तर हामीले यो अर्को पनि कुरा के याद गर्नुपर्छ भने परमेश्वरले जे जे भन्नुभयो त्यही त्यही लेखिएको पनि होइन, यो पनि याद गरौँ है। जस्तै परमेश्वरले मलाई कुनै कुरा भन्नुहुन्छ अनि मैले त्यो अहिलेको कन्डिसन अनुसार त्यो लेख्न सक्छु, हैन। यो चाहिँ बाइबलको लेखाइ हो। हामीले परमेश्वरको पवित्र आत्माले लेख्नुभयो, माफ गर्नुहोस्, परमेश्वरको प्रेरणाद्वारा लेखियो भन्नुको अर्थ चाहिँ परमेश्वरले भन्नुभयो अनि त्यही लिटरली लेखेको भन्ने चाहिँ होइन। त्यसको अर्थ चाहिँ फेरि हामी यो पनि बुझौँ, परमेश्वरले भन्नुभयो अनि त्यो चाहिँ त्यो व्यक्तिले लेख्यो भन्ने कुरा हुन्छ हैन। अनि परमेश्वरले ए भन्नु भएर ए लेखेको, बी भन्नु भएर बी लेखेको भन्दा पनि त्यो व्यक्तिले लेखेको कुरा हो, याद गर्नुहोस्। तर जहाँ जहाँ बाइबलमा कोटेसनहरू छ, येशूले भन्नुभएको कुरा बाटो सत्य र जीवन म नै हुँ, त्यो कोटेसन चाहिँ येशू क्रिस्टको जस्ताको तस्तै हो। त्योभन्दा बाहेक चाहिँ अरू जस्तै सिमोन पत्रुसले जवाफ दिए, जुन सिमोन पत्रुसले जवाफ दिए भन्ने कुरा चाहिँ त्यो व्यक्तिको एनालाइसिस गरेर लेख्यो, तर यो पनि परमेश्वरको वचन हो भनेर हामीले मानिलिनु पर्छ। यो चाहिँ बाइबलको लेखाइ क्रममा हो। अलिकति मैले तपाईँलाई व्याख्या मात्रै गरिदिएको, यदि कसैले यस्तो प्रश्न सोध्छ भनेदेखिलाई। तर योभन्दा अगाडि चाहिँ हामीले एउटा कुरा हेरौँ। अलिकति मैले भने अलिकति आजको विषय अलिकति गाह्रो होला। यो चाहिँ उत्पत्तिको पुस्तकको सारांशमा तपाईँलाई भन्दैछु, सारांशमा भन्दैछु। 1 देखि 11 पदसम्म चाहिँ चारवटा घटना लेखिएको छ बाइबलमा। कुनै पनि उत्पत्तिको पुस्तक 1 देखि 11 अध्यायमा चारवटा घटना छ। एकमा उत्पत्ति, सृष्टि, त्यसपछि मानिसको पाप, त्यसपछि जल प्रलय, त्यसपछि राज्यहरूको विस्तार, कुन कुन राज्यको विस्तार भयो, कुन कुन राज्य बनियो भन्ने कुराहरू छ। विशेष गरी इजरायलको कुराहरू पनि छ हैन, अब्राहमको कुराहरू यता 11 पदतिर 11मा गएर सुरु हुन्छ। अनि यहाँ राज्यहरूको बारेमा, विभिन्न राज्यहरूको बारेमा, राज्य विभाजन भएको बारेमा, बाबेलको धरहराको बारेमा चाहिँ 11तिर छ। यसकारण यो उत्पत्तिको पुस्तक 1 देखि 11लाई चाहिँ हामीले ऐतिहासिक, यो इतिहासको रूपमा मान्छौँ। किनभने यो मान्नुको कारण के हो भने कतिजनाले उत्पत्तिको पुस्तक 1 देखि 11 पदलाई विश्वास गर्दैन। याद गर्नुहोस्, यो जस्ट बाइबलमा लेखिएको हो, यो चाहिँ वंशाणु बाइबललाई एउटा कसरी सुरु भयो भन्ने लेखिएको मात्रै, तर यो वास्तवमा ठिक हुन पनि सक्छ र ठिक नहुन पनि सक्छ भनेर कतिले व्याख्या गर्छन्। इभन मैले भने यो क्रिस्चियन थियोलोजियनहरूले नै यसरी व्याख्या गर्छ। एकदम नाम चलेको प्रख्यात थियोलोजियनहरूले नै के भन्छ भने म बाइबलको सबै कुरा विश्वास गर्छु, तर उत्पत्तिको पुस्तक 1 अध्यायको 1 अध्यायदेखि 11 पदमा चाहिँ अब यही हो भनेर ठ्याक्कै म विश्वास गर्न सक्दिनँ। किनभने अब यहाँ जुन रूपमा गरिएको छ हो, कुनै कुनै अर्को पुरातत्व विद्या अनुसार ठिक हो, तर भए पनि जुन सृष्टिको कुरा भयो, पहिलो दिनमा परमेश्वरले के बनाउनु भयो, दोस्रो दिनमा के अर्को के बनाउनु भयो, तेस्रो दिनमा के बनाउनु भयो अरे, यो चाहिँ म विश्वास त गरेँ तर त्यति साह्रो होइन, यो चाहिँ एउटा प्रक्रिया मात्रै हो, यसरी भयो भने लेखिएको मात्रै, तर यो वास्तवमा होइन भन्छ। तर हामी जो ख्रीष्टमाथि विश्वास गर्छौँ, विशेष गरी बाइबलमाथि वास्तविक जुन रूपमा भनेको थियो त्यही रूपमै सृष्टि भएको हो, पहिलो दिनमा जे भनेको त्यही रूपमा सृष्टि भएको हो भन्छौँ। अनि हामीले यो भन्दै गर्दाखेरि कतिले के भन्छ, तिमीहरू त अलिकति पुरातनवादी भएन र, तिमीहरू त पुरानो सोच भएको व्यक्ति भएन र, किनकि यो ठिक पनि नहुन पनि सक्छ, ठिक हो भन्ने आधार पनि छैन भनेर भन्छन्। तर होला कतिपय अवस्थामा ठिक नहोला उहाँको नजरमा, तर पनि विश्वास गर्नको निम्ति सबै कुरा प्रमाणै चाहिन्छ भन्ने पनि छैन, हामीले त्यो पनि बुझ्नुपर्छ। यसकारण यो हिस्टोरिकल अथवा ऐतिहासिक हो भनेर हामी विश्वास गर्छौँ। अनि तपाईँले यदि होइन भनेर विश्वास गर्नु पनि तपाईँ सक्नुहुन्छ, तर म चाहिँ विश्वास गर्छु यो ऐतिहासिक हो भने, किनकि मेरो विश्वास, मेरो अन्डरस्ट्यान्डिङ के हो भने हरेक कुराको निम्ति विश्वास गर्नको निम्ति प्रमाणै चाहिन्छ भन्ने छैन। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत विश्वास हो। तपाईँले यो 1 देखि 11मा विश्वास गर्दिनँ भन्यो भने तपाईँको त्यो आफ्नो स्वतन्त्रता हो, होइन? त्यो तपाईँले कसरी लिनुहुन्छ त्यसमा, तर म चाहिँ विश्वास गर्छु, किनकि मैले अघि नै पनि भने मेरो विश्वास चाहिँ के हो भने हरेक कुरा विश्वास गर्नको निम्ति प्रमाणितै हुनुपर्छ भन्ने छैन। किनकि मैले अस्ति पनि उदाहरण दिएँ, अनि म करिब 24 वर्षको भएँ, अनि मलाई हरेक दिन मेरो मम्मीले मलाई खाना पकाएर खुवाउनुहुन्छ, तर म कहिले पनि यो शङ्का गर्दिनँ कि मेरो मम्मीले यहाँ विष हालेर दिनुभएको छ भनेर, किनकि मैले यसमा कुनै पनि एक्सपेरिमेन्ट गरेको छैन, मैले अनुसन्धान गरेको छैन। मम्मीले मलाई कति विष हालिदिनुहुन्छ भनेर कहिले पनि मैले अनुसन्धान गर्दिनँ। किन? किनकि मलाई एक प्रकारको विश्वास छ, मेरो मम्मीले मलाई प्रेम गर्नुहुन्छ, मलाई कहिले पनि त्यस्तो नराम्रो काम गर्नुहुन्न अथवा विष हालेर दिनुहुन्न, होइन? हामी संसारमा भएका व्यक्तिमा त यति विश्वास गर्न सक्छौँ भनेदेखिलाई अनि हामी परमेश्वरमा विश्वास गर्न नसक्ने त के?
होइन, यो चाहिँ मेरो आफ्नो अन्डरस्ट्यान्डिङ विश्वास हो, जस्ट भनेको मात्रै हो। तपाईँहरूले आफ्नो कुरा मोड्नु भयो भने पनि म केही भन्नेवाला छैन, किनकि यसमा अहिलेसम्म पनि कतिले विश्वास गर्छन् र कतिले विश्वास गर्दैन, तर म चाहिँ यो वास्तविक इतिहास हो भनेर विश्वास गर्छु। उत्पत्तिको पुस्तकको बारेमा हामीले सरसर्ती बुझ्दाखेरि चाहिँ के भन्छ भने उत्पत्तिको पुस्तकले चाहिँ हरेक कुराको सुरुवातको बारेमा भन्छ। जस्तै सिभिलाइजेसन, सामाजिकीकरण, समाज चाहिँ कसरी विकास भयो, समाज कसरी विकास भयो भन्ने कुरा बाइबलले गर्छ। अघि नै पनि मैले भने उत्पत्तिको पुस्तक 11 अध्यायले यो व्याख्या गर्छ। 8 कलाहरूको बारेमा पनि, जस्तै बाइबलमा हेऱ्यो भने मलाई लाग्छ 10 अध्याय 11 अध्यायमा बाइबलमा सबैभन्दा पहिलो गायक अथवा गायक भन्दा पनि त्यो बाजा बजाउने युवाल हो कि समथिङ के त्यस्तो नाम छ। यो आर्टको साइन्सको कुरा अस्ति पनि हामी उत्पत्ति 1मा पनि हेऱ्यौँ, साइन्सको कुरा कसरी सुरु भएको छ भनेर। अनि सिन पाप, मानिसमा कसरी पाप सुरु भयो, अनि कसरी मृत्यु भयो, कसरी मृत्यु आयो, अनि कसरी मानिसले एकअर्कामा हत्या गर्न सुरु गर्यो, अनि बलिदानको सुरु भयो भनेर उत्पत्तिको पुस्तक अध्याय 3, 4, 5 ले यो व्याख्या गर्छ। अनि यो बलिदानको कुराहरू पनि यो व्याख्या गर्छ। अनि राजनैतिक रूपमा पनि व्याख्या गर्छ भने अनि अरू यो हाम्रो विश्वको बारेमा पनि बाइबलले व्याख्या गर्छ उत्पत्तिको पुस्तक 1 देखि 11 अध्यायभित्र। त्यसकारण मैले अघिदेखि यो भनेको कुरा किनकि अलिकति यो फोकस अलिकति धेरै हामीले केन्द्रमा राख्नुपर्ने कुरा भएर। तर याद गर्नुहोस्, उत्पत्तिको पुस्तकले कहिले पनि परमेश्वरको सृष्टिको बारेमा उल्लेख गर्दैन। It does not tell about the origin of God because he was already there. मैले भन्नु खोजेको कुरा, बाइबलले कहिले पनि परमेश्वरको यसरी सृष्टि भयो भनेर बताउँदैन, किनकि उहाँ पृथ्वीको सृष्टि हुनुभन्दा अगाडि नै उहाँ त्यहाँ हुनुहुन्थ्यो। किनकि किन हुनुहुन्थ्यो? किनकि उहाँ त्यो बेला मात्रै होइन, त्योभन्दा अगाडिदेखि पनि उहाँ हुनुहुन्थ्यो। He has always been there. उहाँ त्यहाँ योभन्दा अगाडि पनि हुनुहुन्थ्यो। यस कारण परमेश्वरको सुरुवात, परमेश्वरले यसरी सृष्टि गरियो, यसरी सृष्टि भयो भने बाइबलले काहीँ पनि भन्दैन, उत्पत्तिको पुस्तकले काहीँ पनि भन्दैन, किनकि परमेश्वरलाई कसैले कहिले कुनै एउटा समयमा बनाएको होइन। परमेश्वरलाई कहिले कुनै पनि एउटा समयमा बनाएको होइन। अनि यो हामीले बुझ्नुपर्छ। अनि बाइबलले कहिले पनि परमेश्वरको अस्तित्वको प्रमाण पनि दिँदैन। याद गर्नुहोस्, परमेश्वरको नाक यस्तो छ, परमेश्वरको कान उस्तो छ, परमेश्वरको आँखा यस्तो छ भनेर त्यति साह्रो व्याख्या गर्दैन। अनि परमेश्वर यस्तो हुनुहुन्छ, यस्तो आकारको हुनुहुन्छ भनेर कहिले पनि वास्तविक रूपमा बाइबलले व्याख्या गर्दैन। अनि बाइबलले यस्तो कुरामा आफ्नो समय पनि खेर फाल्दैन, किनकि बाइबलले स्पष्ट रूपमा भन्छ कि परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले उहाँलाई सत्यतामा आराधना गर्नुपर्दछ। हामीलाई यूहन्नाको पुस्तकले यो भन्दछ। यसकारण परमेश्वरको अस्तित्वको प्रमाण कहिले पनि दिँदैन, किनकि उहाँ आत्मा हुनुहुन्छ, उहाँ यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ, अनि परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भनेर बाइबलले बताउँदैन। बाइबलले एउटै कुरा बताउँछ कि परमेश्वर अस्तित्वमा हुनुहुन्थ्यो, हुनुहुन्छ र भइरहनुहुन्छ। परमेश्वर यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ भन्दा पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा बाइबलले पनि गर्छ, बाइबलले गर्छ। अर्को, बाइबलले चाहिँ त्यति साह्रो व्याख्या पनि गर्दैन यो परमेश्वरको बनावटको बारेमा। हो, हामीले प्रस्थानको पुस्तक, लेवीको पुस्तक, व्यवस्थाको पुस्तक पढ्यो भने उहाँको चाहिँ नीलमणि जस्तो भनेर खुट्टा, अनि उहाँको अनुहार चाहिँ एकदम चहकिलो भन्ने कुरा छ। त्यो चाहिँ उहाँको महिमीकरण हो, होइन? परमेश्वर ठ्याक्कै त्यस्तै हुनुहुन्छ भन्ने त्यो एउटा मानिसमा आएको, मानिसले देख्ने गरेर उहाँले देखिने रूपमा त्यो, तर वास्तवमै उहाँ त्यस्तो हुनुहुन्छ भन्ने होइन। परमेश्वर कस्तो हुनुहुन्छ उहाँको पुत्र बाहेक कसैले पनि देखेको छैन, हैन? इभन कतिले मोसाले त देख्यो नि भन्छ, हो मोसाले केही रूपमा देख्यो, तर आम्ने सामने भेट्यो उसले परमेश्वरलाई, तर परमेश्वरको अनुहार, परमेश्वर यस्तो हुनुहुन्छ भनेर कसैले पनि देखेको छैन अहिलेसम्म, किनकि यो बाइबलले पनि यो कुरा स्वीकार्छ। र बाइबलले चाहिँ हरेक कुरामा विश्वास गर्न सिकाउँछ र यसमा हामी विश्वास गर्छौँ। अनि we believe that he exist, अनि हामी विश्वास गर्छौँ परमेश्वर हुनुहुन्छ। हामीले छुन नसके, देख्न नसके भने हामी विश्वास गर्दछौँ। के के भन्यो, के के भन्यो भनिरहनु भयो होला है तपाईँहरूले। उत्पत्तिको पुस्तक 3 देखि 5 लाई हामी केही सरसर्ती हेर्ने चाहिँ यो कसैले पढिदिनुहोस्, म यो मात्र बोलेको बोले गरेँ, कतिले झ्याउ लागिरहेको होला, यो कसैले पढिदिनुहोस्। कसैले पनि
हुन्छ, म पढ्नेछु।
अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन।
आमेन। उहाँले पहिलो दिनमा चाहिँ उज्यालोलाई बनाउनु भयो भनेर बाइबलले व्याख्या गर्दछन्। परमेश्वरले बनाउनु भएको दिनहरू, परमेश्वरले के के दिनमा कुन कुन बनाउनु भयो त? पहिलो दिनमा उहाँले उज्यालो र अँध्यारो बनाउनु भयो, विशेष उज्यालो अथवा त्यसपछि अँध्यारो पहिलो दिनमा। दोस्रो दिनमा चाहिँ उहाँले आकाशहरू अथवा माफ गर्नुहोस्, अन्तरिक्ष, पानीको दुई क्षेत्र, पानीको विभाजन गर्नुभयो पृथ्वीमा, होइन? पानीको दुई क्षेत्र। अनि याद गर्नुहोस्, यो पानीको दुई क्षेत्र भन्नेको अर्थ चाहिँ के हुन्छ भने एउटा पृथ्वीमा भएको पानी, एउटा पृथ्वीभन्दा माथि भएको पानी, होइन? अनि के भनिन्छ भने याद गर्नुहोस्, यो कहिले पनि नबिर्सनुहोस्, नुहाको समयभन्दा अगाडि कहिले पनि पानी परेको कुरा उल्लेख गरेको छैन। तपाईँलाई कतिलाई याद छ? नुहाको समयभन्दा अगाडि कहिले पनि आकाशबाट पानी परेको कुरा उल्लेख गरेको छैन। उत्पत्तिको पुस्तकमा के भनेको छ भने आदमको बगैँचा अदनलाई भिजाउनको निम्ति चाहिँ त्यहाँ नदीहरू निस्केको थियो भनेर व्याख्या गर्छन्। अनि पानी परेको कुरा चाहिँ सिधै गएर नुहाको समयमा उल्लेख गर्छ। अनि नुहाले के भन्छ, अब परमेश्वरले चाहिँ आकाशबाट पानी वर्षाउनुहुन्छ भन्दाखेरि मानिसहरू हाँसेको थियो, गिल्ला गरेको थियो। किन? किनकि त्यो समयको मानिसहरूले आकाशबाट पानी पर्छ भन्ने कुरै थाहा थिएन। त्यो राम्रोसँग पढ्नुभयो भने तपाईँले याद गर्नुहोस्, किन त्यो मान्छेहरूले विश्वास गरेन के अरे नुहाको कुरामा, आकाशबाट परमेश्वर पानी पार्नुहुन्छ भनेर अनि सब बगाउँछ भनेर किन विश्वास गरेन? किनकि त्यो समयसम्म आकाशबाट पानी परेको थिएन। यो चाहिँ बाइबलले स्पष्ट रूपमा भन्छ। कतिले यो नयाँ कुरा सुनिरहनु भयो होला, तर यो साँच्चै हो। किनकि त्योभन्दा अगाडि कहीँ पनि बाइबलमा माथि आकाशबाट पानी परेको कुरा उल्लेख गरेको छैन। यसकारण पनि नुहाले प्रचार गर्दाखेरि मानिसहरूले किन विश्वास गरेनन्? किनकि उनीहरूले अचम्मको कुरा थियो, कहिले माथिबाट पानी नपर्ने, होइन, कहीँ माथिबाट पानी पर्छ भने उनीहरूलाई अनौठो थियो। अनि पानीको दुई क्षेत्र भनेको चाहिँ कतिपय व्यक्तिले के भन्छ भने म पनि यो विश्वास गर्छु, परमेश्वरले यो जमिनमा पानी पनि बनाउनु भयो र योभन्दा माथिल्लो क्षेत्रमा यो पानीको क्षेत्र, पानी चाहिँ राखिदिनु भएको थियो। अनि पानीको एउटा यस्तो क्षेत्र थियो जुन बादलको रूपमा अथवा कुनै पनि क्षेत्र हुनसक्छ, तर एउटा पानीको क्षेत्र थियो भनेर म विश्वास गर्छु। अनि बाइबलले यसै तरिकाले व्याख्या गर्छन् पानीको दुई क्षेत्र। इभन होला अरू अरू तरिकाबाट व्याख्या गर्ला, तर म चाहिँ यसरी विश्वास गर्छु। तेस्रो दिनमा परमेश्वरले बोट बिरुवा बनाउनु भयो, चौथो दिनमा सूर्य तारा र चन्द्रमा बनाउनु भयो, पाँचौँ दिनमा पन्छी र सामुद्रिक जल जन्तुहरू बनाउनु भयो र छैटौँ दिनमा परमेश्वरले जनावर अथवा जनावर र मानिस बनाउनु भयो। अब यहाँनिर हामी यति कन्फ्युज हुन्छौँ, यति कन्फ्युज हुन्छौँ। परमेश्वरले पहिलो दिनमा चाहिँ उज्यालो र अँध्यारो बनाउनु भयो अरे, अनि तेस्रो दिनमा बोट बिरुवा बनाउनु भयो अरे, अनि चौथो दिनमा सूर्य तारा। पहिले स्क्रिन सेयर गर्न चाहन्छु। मलाई यो अप्सन दिनुहोस् न सर, मैले अलि अप्सन पाइनँ। ओके, हामी कहाँनिर थियौँ भने यो मलाई लाग्छ पक्कै पनि यो तेस्रो र चौथो दिनमा थियौँ। अनि कतिपय व्यक्तिले के भन्छ भने, अनि कुन चाहिँ यो जाँड खाएको मान्छे लेखेको हो यो, किनकि चौथो दिनमा सूर्य बनायो अनि तेरो परमेश्वरलाई थाहा हुनु पर्दैन, सूर्यबाट त बोट बिरुवाले खाना बनाउँछ त नि, किन यस्तो भयो? अनि यो व्याख्या गर्ने व्यक्तिहरू पनि छन्।
अनि यो पाँचौँ दिनमा चाहिँ पशु पन्छी र समुद्रिक जलहरू बनाउनु भयो अरे। त्यसो छैटौँ दिनमा चाहिँ जनावर र मानिस। अनि त्यसो यस्तो हिसाब गर्दा मानिस त सबैभन्दा लास्ट बनायो, अनि कसरी मानिस चाहिँ सबभन्दा मूल्यवान हुन्छ? यसकारण बाइबलले चाहिँ मानिसलाई त्यति साह्रो पहिचान दिएको छैन, मानिसलाई महत्त्वमा राखेको छैन, किनकि मानिस चाहिँ सबभन्दा अन्तिममा पो बनेको छ त हौ। अनि बाइबलको यो विवरण हेर्दाखेरि यसकारण यो बाइबल चाहिँ कुनै जाँड खाएर लेखेको, जडियाले लेखेको हो भनेर कतिले भन्छ, तर के वास्तवमै त्यस्तो हो त के? अनि किन मानिसहरूले बाइबललाई यति वास्तविक रूपमा बुझ्न सकेको छैनन् अहिलेसम्म? यसको एउटै मात्रै, दुइटै मात्रै कारण हुन्छ कि त उनीहरू कहिले पनि बुझ्न चाहन्नन्। नम्बर दुईमा बुझाउने जसले बुझाउँछ त्यो व्यक्तिको कुरा उनीहरूले सुन्नै चाहँदैनन्। नम्बर एकमा उनीहरू कहिले पनि बुझ्नै चाहँदैनन्। नम्बर दुईमा जसले त्यो बुझाउन खोज्छ उनीहरूलाई सुन्नै चाहँदैनन्। भएको यही नै हो। अनि आज चाहिँ यी कुराहरूको हामी सामान्य कुरा हेर्नेछौँ, तर त्योभन्दा पनि अगाडि हामी यहाँ केही हेरौँ। परमेश्वरले हरेक कुरा छ दिनमा बनाउनु भयो भनेर बाइबलले रेकर्ड राख्छ, हैन? अनि परमेश्वरले बनाउनु भएको जम्मा 6 दिनहरू छन्। 6 दिनहरू, यो 6 तपाईँहरूले सायद देखिरहनु भयो होला मलाई, यो 6 दिनहरू छन्। यो 6 दिनमा परमेश्वरले 3 दिन चाहिँ कुनै पनि वस्तुलाई प्रिपेयर बनाउनु भयो, प्रिपेयर गर्नुभयो, हैन? अनि 3 दिनमा चाहिँ त्यसमा भर्ने काम गर्नुभयो। 3 दिन बनाउने काम र 3 दिन भर्ने काम गर्नुभयो। तपाईँले यदि राम्रोसँग पढ्नुहुन्छ भने परमेश्वरले 6 दिन लगाएर बनाउनु भयो अरू कुरा, त 3 दिन उहाँले नथिङबाट समथिङ बनाउनु भयो, केही नभएकोबाट केही भएको बनाउनु भयो, हैन? अनि 3 दिन चाहिँ त्यसमा भर्ने काम गर्नुभयो। जस्तै उदाहरणको निम्ति हामीले यहाँबाट बुझ्न सक्छौँ, परमेश्वरले पहिलो दिनमा उज्यालो बनाउनु भयो, तर यसले भर्ने काम चाहिँ कहिले गर्नुभयो? चौथो दिनमा गर्नुभयो। जुन, तारा अनि सूर्यहरू चाहिँ भर्ने काम चाहिँ चौथो दिनमा गर्नुभयो। अनि माफ गर्नुहोस्, मैले उल्टो व्याख्या गरेँ फेरि। पहिलो दिनमा चाहिँ उहाँले उज्यालो बनाउनु भयो, अनि दोस्रो दिनमा उहाँले आकाशमण्डल अथवा स्वर्ग स्काई बनाउनु भयो, तेस्रो दिनमा उहाँले ड्राई ल्यान्ड गर्नुभयो, अनि यसमा भर्ने काम चाहिँ पछि गर्नुभयो। यो दोस्रोमा चाहिँ स्काई भनेको अन्तरिक्षहरू हो है। अनि यसकारण अघि ठिकै व्याख्या गरेको छु, माफ गर्नुहोस्, म अलिकति उ भएँ। परमेश्वरले पहिलो दिनमा बनाउनु भयो, उज्यालोलाई बनाउनु भयो, अनि यसमा के के भर्नु भयो भन्ने कुरामा चाहिँ जुन, तारा र घामहरू उहाँले भर्नुभयो। अनि स्काई, यहाँ स्काई भनेको यो चाहिँ आकाश, अनि साथै यहाँ पृथ्वीको पनि कुरा छ है। अनि यहाँ चाहिँ परमेश्वरले के गर्नुभयो, आकाशमा चाहिँ के भर्नुभयो? उहाँले चराहरू भर्नुभयो। अनि परमेश्वरले उहाँ अनि जीवित प्राणीहरूको पनि बनाउनु भयो। यहाँनिर समुद्रमा चलहल गर्ने प्राणीहरू पाँचौँ दिनमा। तेस्रो दिनमा चाहिँ परमेश्वरले सुक्खा भूमि र बोट बिरुवाहरू बनाउनु भयो तेस्रो दिनमा। अनि यसमा भर्ने काम चाहिँ छैटौँ दिनमा केले भर्नुभयो? जनावर र मानिसले उहाँले भर्नुभयो। यसकारण यो कहिले पनि नबिर्सिनुहोस्, परमेश्वरले 6 दिन लगाएर बनाउनु भयो, 3 दिनमा चाहिँ उहाँले केवल बनाउने काम मात्रै गर्नुभयो, नथिङबाट केही नभएकोबाट केही भएको बनाउनु भयो र बाँकी 3 दिनमा चाहिँ त्यो भएकोमा उहाँले भर्नुभयो। बुझ्नु भएको छैन भने तपाईँले अनम्युट गरेर सोध्न सक्नुहुन्छ, फेरि म दोहोऱ्याएर तपाईँलाई भन्न सक्छु। 3 दिनमा उहाँले बनाउनु भयो, 3 दिनमा यो बनाउनु भएकोमा भर्नु भयो। थाहा छ यो अलिकति गाह्रो छ, के के भन्छ के के भन्छ भनिरहनु भयो होला, गाह्रो भए तापनि बुझ्दै जानुहोस्। अहिले एकछिनमा अलिअलि दिमाग आउँछ भन्दै गएपछि अझ सरल रूपमा बुझ्नको निम्ति परमेश्वरले पहिलो दिनमा पृथ्वी अनि माथिको क्षेत्रहरू, समय र ज्योति बनाउनु भयो पहिलो दिनमा, हैन। यसरी हुँदै हुँदै जाँदाखेरि उहाँले तेस्रो दिनमा चाहिँ यो ड्राई ल्यान्ड र प्लान्ट, अनि त्यसपछि चौथो दिनमा सूर्यहरू, पाँचौँ दिनमा चाहिँ समुद्रमा चलहल गर्ने र आकाशमा उड्ने पंक्षीहरू र छैटौँ दिनमा चाहिँ जनावर र मानिस बनाउनु भयो। यसो हेर्दा सबैभन्दा अन्तिममा चाहिँ मानिस बनाउनु भयो। यो चाहिँ बाइबलले व्याख्या हो। अनि यसलाई कसरी साइन्टिफिकमा गर्ने भनेर त्यो एकछिनमा हेर्छौँ। त्योभन्दा अगाडि उत्पत्ति 1 र 2 मा केही फरक छ। उत्पत्तिको पुस्तक 1 अध्यायले परमेश्वर सृष्टिकर्ता परमेश्वरको रूपमा जनाउँछ, हैन? अनि उत्पत्तिमा चाहिँ एलोहिम परमेश्वरको बारेमा बढी व्याख्या गरेको छ भने उत्पत्ति 2 चाहिँ यहोवा परमेश्वरको बारेमा अलिक बढी व्याख्या गरेको छ। अनि उत्पत्ति 1 ले चाहिँ परमेश्वरको शक्तिको बढी व्याख्या गरेको छ भने उत्पत्तिको पुस्तक 2 अध्यायले परमेश्वर चाहिँ व्यक्तिगत परमेश्वरको रूपमा बढी व्याख्या गरेको छ। उत्पत्ति 1 अध्यायले चाहिँ पुरा संसारको सृष्टिको व्याख्या गरेको छ भने उत्पत्तिको 2 ले चाहिँ 2 अध्याय पुरैले मानिसको सृष्टिको व्याख्या गरेको छ। अनि परमेश्वरले यहाँ छैठौँ दिनमा हरेक कुराको सृष्टि गर्नुभएको छ। अनि परमेश्वरले यहाँ पनि त्यो छैठौँ दिनकै व्याख्या गरेको छ। सारांशमा यहाँ व्याख्या गरिएको छ, उल्लेख गरेको छ, यसमा व्याख्या गरिएको छ। याद गर्नुहोस्, उत्पत्तिको 1 र 2 अध्याय जब तपाईँले पढ्नुहुन्छ त्यहाँ तपाईँले अलिकति कन्फ्युज हुनसक्छ। उत्पत्तिको पुस्तकले जुन रूपमा कुनै कुरा सृष्टि गरेको बताउँछ त्यही रूपमा उत्पत्तिको पुस्तक अध्याय 2 ले त्यो बताउँदैन, याद गर्नुहोस्। तर हामीले यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ भने उत्पत्तिको 1:1 जुन कुरा हो त्यसले चाहिँ विस्तृत व्याख्या चाहिँ उत्पत्तिको पुस्तक अध्याय 2 हो। कतिपय कुरा तलमाथि भएको देखिन्छ, त्यो राम्रोसँग पढ्नुहोस्। 1 र 2 अध्याय सृष्टिको विवरण अलि दायाँ बायाँ भएको छ, कुनै तल कुनै माथि भएको छ। यसकारण हामीले यो बुझ्नुपर्छ कि उत्पत्ति 2 अध्याय चाहिँ उत्पत्ति 1 को व्याख्या हो, सृष्टिको व्याख्या हो। यो चाहिँ कहिले पनि नभुल्नु। अनि यही मानिसले भुल गर्छ, त्यहाँ पनि लेखेको छ यो चाहिँ सृष्टिको वृत्तान्त हो, समथिङ यस्तो के एउटा शब्द लेखेको छ, सृष्टिको वृत्तान्त यही हो, सृष्टिको वृत्तान्त यही हो भनेर कमा दिएर त्यसपछि सृष्टि सुरु गरेको छ। अनि यसको अर्थ चाहिँ उत्पत्ति 1 जे भएको त्यसको व्याख्या चाहिँ उत्पत्ति 2 अध्यायको हो। यो हामीले कहिले पनि नभुलौँ। यो भुल्यौँ भने चाहिँ हामीले बाइबललाई गलत तरिकाबाट व्याख्या गर्छौँ। अनि कतिले के भन्छ, कुन चाहिँ जाँड खाएर लेखेको भन्ने व्यक्ति चाहिँ यस्तै व्यक्ति हो, किनकि उनीहरूले उत्पत्ति 1 र 2 को त्यो सम्मिश्रणै उनीहरूले बुझ्दैन। सो अब हामी मुख्य पाठमा प्रवेश गर्नेछौँ, उत्पत्तिको पुस्तक 6 अध्यायदेखि 8 मा। अनि परमेश्वरले भन्नुभयो पानीको बिचमा एक क्षेत्र होस् र त्यसले पानीको दुई भाग गरोस्। अघि दुई भागको मैले कुरा गरेँ। पक्का पनि पानी दुई भागको एउटा पृथ्वी र पृथ्वीभन्दा माथि हुनुपर्छ। कसरी? किनकि नुहाको समयभन्दा अगाडि पृथ्वीमा पानी परेको कुरा कहीँ पनि उल्लेख गरेको छैन। जब नुहाले पृथ्वीमा अब माथिबाट आकाश पानी, माथिबाट पानी पर्दैछ भन्दाखेरि त्यहाँको मानिसले विश्वास गरेनन्। किन? किनकि पक्का पनि त्यो बेला माथिबाट पानी परेको थिएन। अनि कतिपय ईश्वर शास्त्रीहरूले के भन्छ भने यो पानीको दुईवटा क्षेत्र जुन छ, पहिलो यो माथिको क्षेत्र चाहिँ जमिनमा झरेको थियो, जमिनमा सबै जमिनमा त्यो माथिको क्षेत्रको यो पानीहरू चाहिँ सबै जमिनमा आएको थियो, यस कारण यो पुरै संसारले जल प्रलयले डुबाएको हो भन्ने व्याख्या गर्छन् र यो हुन सक्ने धेरै सम्भावना पनि छ। है, जुन यो माथिको पानीको क्षेत्र, अहिले माथि पानीको क्षेत्र छैन, अहिले हामी बादल मात्रै देख्छौँ, तर त्यो पानीको सबै क्षेत्र चाहिँ सम्भवतः जल प्रलयको बेलामा, नुहाको बेलामा त्यो पानीको क्षेत्र पृथ्वीमा आएको हुनसक्छ। अनि त्यहाँ पानीको विषयमा तपाईँले उत्पत्तिको पुस्तक 6 अध्याय पढ्नु, 6, 7, 8 मा पढ्नु, 6 अध्याय भन्ने 6 अध्याय होला। जब ऊ जल प्रलयको बारेमा उल्लेख गरेको, त्यहाँ चाहिँ आकाशका मूलहरू फुटे, होइन, त्यस्तो त्यस्तो शब्द प्रयोग गर्छन्, होइन। यसको अर्थ पक्का पनि त्यहाँ एउटा ठुलो पानीको सोर्स हुनुपर्छ यो आकाशभन्दा माथि। अनि यस कारण पानीको दुई भाग गरोस् भन्नुको अर्थ पृथ्वीमा एक भाग र माथि स्वर्गमा अथवा माथिल्लो स्थानमा एक भाग। किनकि तपाईँले त्यो राम्रो विवरण पढ्नुभयो भने स्वर्ग 6 अध्यायतिर 6, 7, 8 कतातिर छ, स्वर्गका द्वारहरू खुले, होइन, अनि त्यहाँबाट पानी परे, मूलहरू निस्के, त्यस्तो शब्द प्रयोग गरेको छ। यसकारण यो हुनसक्छ। उत्पत्तिको पुस्तकको बारेमा हामी हेर्दैछौँ। यसकारण परमेश्वरले अघि नै पनि यो मैले भने, परमेश्वरले पहिलो दिनमा नै उज्यालो बनाउनु भयो, चौथो दिनमा ज्योतिहरू बनाउनु भयो। त के बाइबलले वैज्ञानिकमा केही गल्ती छ त के? पहिलो दिनमा चाहिँ परमेश्वरले के बनाउनु, उज्यालो बनाउनु भयो अरे, अनि चौथो दिनमा चाहिँ के बनाउनु भयो अरे? ज्योतिहरू बनाउनु भयो अथवा सूर्य, घाम, तारा, नक्षत्र बनाउनु भयो। यसको व्याख्या तपाईँ कसरी गर्नुहुन्छ? मैले अघि नै अलिकति व्याख्या गरेको थिएँ। परमेश्वरले पहिलो दिनमा उज्यालो बनाउनु भयो भन्नुको अर्थ के? त्यो उज्यालोहरू चाहिँ के थियो त्यसबे? किनकि घाम, जुन, तारा त चौथो दिनमा बनाउनु भएको छ परमेश्वरले, हो? मैले ठिकै व्याख्या गरिरहेको छु नि, होइन? पहिलो दिनमा चाहिँ उज्यालो बनाउनु भयो, परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो, अनि त्यस्तै भयो।
परमेश्वरले चौथो दिनमा परमेश्वरले ठुला ठुला दुईवटा ज्योतिहरू बनाउनु भयो अनि ताराहरू पनि बनाउनु भयो भनेर लेखिएको छ उत्पत्तिको पुस्तक 1 अध्यायमा। त्यसो भए त्यो समय त्यो उज्यालो त हामीलाई स्पष्ट थाहा छ, हामी सबलाई थाहा छ, जो हामी एक दुई कक्षा पढेको भए पनि हामीलाई थाहा छ कि उज्यालो हुनको निम्ति कि घाम हुनुपर्छ, कि जुन हुनुपर्छ, कि ताराहरू हुनुपर्छ। ताराहरू भन्दा घाम र जुन हुनुपर्छ। त्यो त चौथो दिनमा बनेको छ बाइबल अनुसार। भनेपछि पहिलो दिनमा त्यो उज्यालो चाहिँ के को उज्यालो हो यो? अनि यस्तो फटाहा कुरा गर्ने बाइबलले हामीलाई होइन, यो त केही मिल्दै मिल्दैन, विज्ञान अनुसार झन् फिट्टिकै मिल्दै मिल्दैन। यो त कहाँ गएर मिल्छ, कुन चाहिँ बिन्दुमा मिल्छ? तर हामी याद गरौँ यस विषयमा बाइबलले के भन्छ। 2 कोरिन्थीको पुस्तक 4 अध्यायको 6 पद, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। यसको अर्थ उत्पत्ति 1:1 जुन ज्योति छ त्यो ज्योति हामीलाई, त्यो ज्योतिको बारेमा हामीलाई थाहा छ, त्यो ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। यसकारण येशू ख्रीष्टले बाइबलमा कतिचोटि भन्नुभएको छ, म संसारको ज्योति हुँ, I am the light of the world. यो जुन ज्योति देखिएको छ यो एक प्रकारको ज्योति नै हो, ज्योति नै छ। त्यो ज्योति चाहिँ कस्तो प्रकारको ज्योति? जुन ज्योति अँध्यारोबाट परमेश्वरले ज्योति चम्कोस् भन्नुभयो त्यही ज्योति, त्यो ज्योति चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। जब परमेश्वरले चौथो दिनमा ज्योतिहरू बनाउनु भयो अनि यो अगाडिको ज्योति चाहिँ हटी गयो भन्ने कुरा गरिन्छ र यो म विश्वास गर्छु। अनि जुन कुरा अगाडि थियो अनि जुन र तारा बनाएपछि अब यो ज्योति त्यति आवश्यकता छैन, हैन। अनि अँध्यारो होस् उज्यालो होस् भन्ने कुरा चाहिँ त्यही नै हो। परमेश्वरले त्यो एउटा ज्योति बनाउनु भयो, हैन। जुन ज्योतिको प्रतिरूपमा चाहिँ परमेश्वरले घाम, जुन अनि ताराहरू बनाउनु भयो, पछि बनाउनु भयो, त्यो ज्योतिमा भर्ने काम गर्नुभयो। अलिकति गाह्रो छ, के भन्छ के भन्छ यसले भनिरहनु भएको होला। त याद गर्नुहोस्, परमेश्वरले अगाडिमा ज्योति बनाउनु भयो, त्यो ज्योतिमा चाहिँ के भर्नुभयो? जुन ताराहरू भर्नुभयो। यो बुझ्नुपर्छ। यदि बुझ्नु भएन भने एकछिनमा तपाईँले सोध्न सक्नुहुन्छ, म फेरि तपाईँहरूलाई बताउनेछु। मेरो प्रेजेन्टेसन अलि लामै भइरहेको छ, यस कारण म अलिक छिटो छिटो लान कोसिस गर्छु। यो लिलिथको बारेमा हामी नहेरौँ, यो म पछि सुरु गर्छु। यो लिलिथको उत्पत्तिमा उल्लेख गरेको सृष्टिका विवरणहरू वैज्ञानिक होइनन् भनेर डन बार्करले भनेको छन्। के उसले भने अनुसार साँच्चै होइन त के? होइन, उसले भनेको अनुसार होइन त के? यसैले हामीले के कुरा विश्वास गर्नुपर्छ, मानिसहरूले जति विरोध गरे पनि अहिलेसम्म पनि बाइबललाई नष्ट गर्न सकेका छैनन्। उनीहरू ज्ञानवाद भनेको चाहिँ सबै कुरा चाहिँ हाम्रो दिमाग हो। यदि हामीले मुक्ति पाउनु छ भने हामी धेरै ज्ञानी हुनुपर्छ, हाम्रो ज्ञानद्वारा मुक्ति पाइन्छ भन्नेलाई चाहिँ ज्ञानवाद भनिन्छ, होइन। यसले पनि बाइबलको विरोध गरे। दुईमा डायोक्लिसन चाहिँ एउटा यस्तो व्यक्ति हो जसले क्रिस्चियनको इतिहासले समाप्त पार्न खोजेको व्यक्ति हो। उसले चाहिँ ख्रिस्ट विरोधी भनौँ अथवा बाइबल विरोधी भनौँ, उसले चाहिँ यति धेरै यो बाइबललाई विरोध गरे, यति धेरै बाइबललाई विरोध गरे कि त्यो विरोधका कारण धेरै व्यक्तिहरूले ख्रिस्टलाई छोडे डायोक्लिसनको कारण। यो उहाँको बारेमा हामी पछि बताउँला। भोल्टियर भन्ने व्यक्ति यति नराम्रो थियो, यति नराम्रो थियो कि उसको पालोमा, माफ गर्नुहोस् मेरो फोन आयो, बेलाको बेला फोन आउँछ है कहिलेकाहीँ। भोल्टियर भन्ने व्यक्ति यस्तो थियो कि उसले चाहिँ बाइबललाई चाहिँ गधाको पुच्छरमा राखेर त्यो बेइज्जत गर्थ्यो, होइन। बाइबललाई गधाको पुच्छरमा राखेर त्यो बाँधेर पठाइदिन्थ्यो, त्यति साह्रो बेइज्जत गर्यो भोल्टियरले। त याद गर्नुहोस्, जब उसको मृत्यु भयो नि, भोल्टियर जुन घरमा बस्थ्यो नि त्यो घर नै पछि यस्तो घर भएर निस्क्यो कि त्यो घरबाट यति धेरै बाइबल प्रकाशन गर्ने संस्थाको सुरु भयो कि त्यो घरमा जुन भोल्टियर बसेको घर छ त्यो घरबाट प्रकाशन गरेको बाइबलले धेरै मानिसहरूले विश्वास गरे। उसले बाइबललाई यति धेरै विरोध गरे कि मैले भने बाइबललाई त पुच्छरमा, गधाको पुच्छरमा राखेर उसले घुमाउँथ्यो सहर। तर पछि के भयो, उही बसेको घरमा यति धेरै बाइबल छापियो कि त्यो बाइबलद्वारा कैयौँ लाखौँ मानिसहरू ख्रिस्टमा विश्वास गरे। थोमस पेन पनि एक प्रकार एकदमै नास्तिक व्यक्ति हुन्। उनीले चाहिँ जीवनभरि ख्रिस्टको विरोध गरेको छ। मैले उसको किताब पढेको छु, Reason of the Age, Reason of the Age हुनसक्छ, मैले पढेको छु। उसले चाहिँ उत्पत्तिको पुस्तकमा एकदमै आक्रमण गरेको छ। अघि नै मैले जुन व्याख्या गरेँ त्यही व्याख्या उसको पनि होइन कि बाइबल जडियाहरूले लेखेको तरिकाले व्याख्या गरेको छ। अनि यो सृष्टिको कुराहरू कसरी भयो, अनि सूर्य त चौथो दिनमा बनेको छ, अनि बिरुवा चौथो दिनमा बनेको छ, तेस्रो दिनमा बनेको छ, यो कसरी हुनसक्छ, यस कारण यो बाइबल सत्य होइन भनेको छ। तर थोमस पेन जीवनको अन्तिम मर्ने बेलामा उसले रिग्रेट गरेको छ। अनि जब उसको त्यहाँ हेर्ने थोमस पेनको एउटा सिस्टर हुन्छ, हस्पिटलमा मर्न खोजिरहेको हुन्छ। अनि मर्न खोजिरहेको बेलामा अनि थोमस पेनले त्यो स्त्रीलाई सोध्छ, अनि सिस्टर तिमीले अन्तिम घडीमा होइन, सिस्टर के तिमीले मैले लेखेको पुस्तक रिजन अफ एज समथिङ, मैले किताबको नाम बिर्सेँ तर एज चाहिँ हो, रिजन अफ एज हो या एज अफ रिजन हो, त्यो एज अफ रिजन भन्ने पुस्तक तिमीले पढ्यौ अनि तिमीलाई कस्तो अनुभव भयो भनेर सोधेछ अरे। ए पढ्यौ भनेर सोधेछ। अँ मैले पढेको थिएँ भनेछ त्यो नर्सले, सिस्टरले। अनि तिमीलाई कस्तो अनुभव भयो त त्यो किताब पढ्दाखेरि, अनि तिमीले के गर्यौ भनेर सोधेछ थोमस पेनले। अनि स्त्रीले के जवाब दिए भने, जब मैले यो किताब पढेँ मैले चारैतिर अन्धकार मात्रै देखेँ, मैले केही पनि जीवनमा मैले केही पनि आशा देखिनँ र मैले यसैले यो किताबले च्यातेर जलाइदिएँ भनेर त्यो केटीले भनेछ अरे, सिस्टरले। अन्त थोमस पेनले के भनेर पछि, सायद तिमीले जस्तै सबै व्यक्तिहरूले यो पुस्तक च्यातेर जलाइदिएको भए कति असल हुने थियो भनेर भनेछ अरे। अनि थोमस पेनले जुन प्रकारको त्यो अन्तिममा त्यो पीडा भोगेको थियो, त्यो स्त्रीले देखेको थियो, अनि त्यो स्त्रीले के भनेको थियो भने, संसारमा यो थोमस पेनको जति यो दर्दनाक मृत्यु चाहिँ कसैको पनि नहोस् भनेर उसले बयान दिएको थियो। थोमस पेनले अन्तिममा कुरा गरेको के हो भने, उसले सिधा येशू ख्रीष्टलाई स्वीकार गरे या गरेन त्यो मलाई थाहा छैन, तर उसले अन्तिममा एक प्रकार रिग्रेट भयो, सबैले यो पुस्तक सायद नपढेको दिएको भए पनि हुन्थ्यो, मेरो पुस्तकहरू किन पढ्यो होला, मैले जोबनको आवेशमा आएर लेखेँ, किन यो पढ्यो होला भनेर उसले अन्तिममा रिग्रेट गरेको थियो। डायोक्लिसन, भोल्टियर, थोमस पेन यिनीहरू संसारका एकदमै बाइबल विरोधीहरू, उनीहरूको जीवनको अन्तिमको अवस्था दर्दनाक भएको हामी इतिहास पाउँछौँ। ली इस्टबिल अस्ति नै पनि पहिला पनि भने ली इस्टबिल एउटा नास्तिक हुन्, तर पछि ऊ ख्रिस्टमा विश्वास गरे। उसको श्रीमतीको कारणले ऊ एक यस्तै धेरै ख्रिस्ट विरोधी थिए, म येशू ख्रिस्टको अस्तित्वलाई नै समाप्त गर्छु भन्ने हिँडेको व्यक्ति, एउटा पत्रकार, तर ऊ पछि ख्रिस्टमा विश्वास गर्छ। राजा वीरेन्द्र शाहको बारेमा पनि उहाँले अलिअलि विरोध गर्नुभएको थियो, उहाँको बारेमा हामी धेरै नबोलौँ अहिलेको यो समस्या समय सान्दर्भिक अलि चर्किरहेको मुद्दामा त्यति धेरै नबोलौँ उहाँको बारेमा। राजा ज्ञानेन्द्रको बारेमा केही भन्न चाहन्छु। एक समयमा के भनेको थियो भने राजा ज्ञानेन्द्रले चाहिँ यो इसाईहरूलाई चाहिँ अब म यो देशबाट निकालिदिन्छु, यिनीहरूलाई चाहिँ म यो देशमा राख्दिनँ भनेर भनेको थियो होइन। यो अनि यो बेला धेरै मिसनरीहरूलाई धेरै गाह्रो पनि भएको थियो, कतिजना निकाले पनि होला। तर त्यो भनेको केही समयपछि परमेश्वरले राजा ज्ञानेन्द्रलाई नै इतिहासमा जसले परमेश्वरलाई च्यालेन्ज गर्छ नि, याद गर्नुहोस्, त्यो व्यक्तिहरूको अन्तिम दशा एकदमै नराम्रो भएको छ। ज्ञानेन्द्रले जब त्यो कुरा उल्लेख गरे क्रिस्चियनहरूको विरोधमा यिनीहरूलाई निकाल्छु यो भन्यो, त केही समयपछि परमेश्वरले नै उसलाई निकालिदिनु भयो। यसकारण don't play with God, परमेश्वरसँग कहिले पनि नखेल्नुहोस्, कहिले पनि नजिस्किनुहोस्, because he is a God, we are man, हामी मानिस छौँ। यसकारण हिटलरले हामी सबैलाई थाहा छ 60 लाख यहुदीहरूलाई मार्ने हिटलर अन्त्यमा ऊ आफै आत्महत्या गरेर मर्नु पर्यो। हिटलरको बारेमा एउटा रमाइलो इतिहास के छ भने तपाईँले कतिले सुन्नु पनि भएको होला, हिटलरलाई कसले बचायो भने हिटलर सानो थियो अनि सानोमा ऊ डुब्दै थियो, पानीमा डुब्दै थियो, अनि उसलाई बचाउने चाहिँ एउटा चर्चको फादर थियो, मतलब ठ्याक्कै एउटा पास्टर थियो, उसलाई बचाउने चाहिँ पानीमा डुबिरहेकोबाट बचाउने एकजना जो बच्चा थियो त्यो हिटलर हो। ऊ पछि गएर 60 लाख यहुदीहरूलाई मारे, त्यो चाहिँ गनेको मात्रै हो 60 लाख, त्योभन्दा बढी त कति मारे माऱ्यो होला नि, 60 लाख यहुदीलाई पनि मारेको छ हिटलरले।
यसकारण चार्ल्स डार्विन हामीलाई कतिलाई थाहा छ, चार्ल्स डार्विन चाहिँ एक प्रकारको वैज्ञानिक नै हुन्। उनले चाहिँ क्रम विकासको सृष्टि गरेर मानिस चाहिँ खासै मानिस चाहिँ विभिन्न जनावरबाट विकसित हुँदै बनेको हो भने चार्ल्स डार्विन। उसले पनि जति विरोध गर्दा पनि क्रिस्टियानिटी संसारमा फैलिएको नै छ, कतिले उसको कुरा विश्वास गर्छ। तर उसको एकजना साथी छ, मलाई थाहा छैन उसको साथीको नाम, तर उसको साथीले के कुरा बोलेको यो सत्य हो या होइन मलाई थाहा छैन, कतिले विरोध गर्छ। तर त्यसमा के लेखेको छ, उसकै साथीले चाहिँ के लेखेको छ भने उसको पुस्तकमा चार्ल्स डार्विन चाहिँ अन्तिममा मर्ने बेला चाहिँ एउटा रिग्रेट फिल गरेर मरेको थियो। उसले चाहिँ सम्भवतः येशू ख्रीष्टलाई स्वीकार गरेर नै मरेको थियो भन्ने कतिले भन्छन्, त्यो पुस्तकमा लेखिएको छ। र यो कतिसम्म सत्य साबित हो थाहा छैन, कतिले यो होइन पनि भन्छ, कतिले हो पनि भन्छ, तर पुस्तकमा चाहिँ लेखिएको छ, यो चाहिँ लेखिएको छ। मैले धेरै व्याख्या गरेँ होइन, अलिअलि म अब केही व्याख्या गर्छु। बाइबललाई विरोध गर्ने मानिसहरू आए तर गए, तर बाइबल चाहिँ अहिलेसम्म पनि जीवित र क्रियाशील छ। किनकि पाठ्य पुस्तकहरू परिवर्तन हुन्छ, तर बाइबल कहिले पनि परिवर्तन हुँदैन। ओके, म अर्कै फाइलमा गएँ क्या हो, अर्कै अर्कै आउँछ त। म फेरि अगाडि गएर व्याख्या गर्छु। मैले कतातिर गएर भुल गरेछु, मैले यो फाइल तयार गर्दा गर्दा ठिकै ठाउँमा छु कि क्या हो। म लिलितमा पुगेर माफ गर्नुहोस्, म यही बुँदामा म व्याख्या गर्छु। मैले भन्न लागेको कुरा त आउँदै आउँदैन, कहाँ आउँछ भनेर म खोजिरहेको छु, अर्कै अर्कै स्लाइड आउँछ। मैले एउटा अघि तपाईँहरूलाई एउटा प्रश्न चाहिँ सोधेको थिएँ, यदि परमेश्वरले पहिलो दिनमै उज्यालो र अँध्यारो बनाउनु भयो भने अनि तेस्रो दिनमा जुन तारा बनाउनु भयो, अनि तेस्रो दिनमा त बोट बिरुवा, यो बोट बिरुवा बनाउनु भयो, त्यसो भए यो बोट बिरुवाले चाहिँ कहाँबाट चाहिँ यो खानेकुराहरू खायो, खानेकुराहरू बनायो भन्ने कुरा छ। यसमा दुईवटा विचार छ। यो नम्बर एकमा परमेश्वरले यहाँ जुन रूपमा सृष्टि गर्नुभएको दिनहरू छन् यो करिब 24 घन्टाको थियो भन्छ। अनि कुनै पनि बोट बिरुवा 24 घन्टासम्म केही नखाइकन बाँच्न सक्छ, जुनै पनि सक्छ, जुनै पनि बोट बिरुवा 24 घन्टासम्म नखाइकन बाँच्न सक्छ होइन, किनकि भोलिपल्ट जुन र तारा बनेको छ होइन, यो सक्छ। अनि अर्को व्याख्या के हुन्छ भने परमेश्वरले पहिलो दिनमा उज्यालो र अँध्यारो बनाएको छ, अनि सम्भवतः यो बोट बिरुवाले त्यो समयमा उज्यालो र अँध्यारोको प्रकाशबाट पनि खानेकुरा बनाएको हुन सक्छ, दोस्रो व्याख्या। र तेस्रो व्याख्या, मेरो आफ्नो व्याख्या चाहिँ के हो भने यत्रो सम्पूर्ण कुरा सृष्टि गर्नुहुने परमेश्वरले जब बोट बिरुवालाई अनि त्यो खाना सञ्चय गर्नको निम्ति 24 घन्टा बाँच्नको निम्ति त्यो शक्ति दिन सक्नुहुन्न र के हाम्रो परमेश्वर त्यति कमजोर हुनुहुन्छ कि नसोचिकन बनाउनुहुन्छ र? यसमा पनि अर्को डिबेट के छ भने कतिले यो 24 घन्टा हो भन्छ, कतिले होइन यो 24 घन्टा होइन, यो चाहिँ लाखौँ लाखौँ दिनको फरक छ यसमा भन्छन्। जस्तै उदाहरणको निम्ति भजन सङ्ग्रह 90 को 4 अथवा 2 हुनसक्छ। जस्तै त्यहाँ के लेखेको छ भने परमेश्वरको नजरमा एक दिन चाहिँ हाम्रो निम्ति हजार हजार वर्ष झैँ हुन्छ भन्ने कुरा छ। यसकारण कतिले यसो व्याख्या गर्छ यो एक दिन भनेको चाहिँ हजारौँ हजारौँ वर्ष हो भनेर व्याख्या गर्छ। इभन त्यो हुन पनि सक्छ र नहुन पनि सक्छ। तर हामीले त्यो कुरा भन्दा पनि अर्को के कुरा भने कुन रूपमा चाहिँ यो बोट बिरुवाले बनायो भन्ने कुरामा दुईवटा तिनवटा उत्तर छ, विशेष गरी दुईवटा उत्तर छ। एकमा त्यो पहिलो दिनमा उज्यालो बनाउनु भएको जुन उज्यालो छ त्यो उज्यालोद्वारा खाना बनाएको हुनसक्छ। नम्बर दुईमा सूर्य तारा चौथो दिनमा बनेको छ भनेपछि पक्का पनि 24 घन्टाको यदि यो समय हो भनेदेखिलाई कुनै पनि बिरुवा 24 घन्टासम्म केही पनि नखाइकन बाँच्न सक्छ। इभन त्यो हामीले प्रयोग गर्ने घरमा प्रयोग गर्ने धनियाँ होस्, धनियाँ सबैभन्दा अगाडि कुहिन्छ हामीले थाहा छ, त धनियाँ पनि 24 घन्टासम्म त जीवितै हुन्छ। अलिकति लारक लुरुक भए तापनि त्यो फेरि त्यो पानीमा राखेर फेरि त्यो त्यही रूपमा आउन सक्छ होइन। अनि सानो सानो बिरुवाहरू पनि। अनि अर्को कुरा चाहिँ के पनि विश्वास गर्नु, अर्को बाइबलले के पनि कुरा गर्छ भने परमेश्वरले कुनै पनि बोट बिरुवा चाहिँ सानो तिनो अथवा भर्खर उम्रिएर बनाउनु भएको होइन है। जस्तै अहिले जुन रूपमा यो रुखहरू छन्, ठुलो ठुलो रुखहरू, त्यही रूपमा अझ अथवा वैश्विकको रूप वैश्विक गरी सृष्टि गर्नुभयो। जस्तै परमेश्वरले मानिसले सानो बच्चाबाट सृष्टि गर्नुभयो तर मानिसलाई एउटा जवान अवस्थामा अथवा वैश्विक अवस्थामा सृष्टि गर्नुभयो। त्यस्तै बोट बिरुवालाई पनि परमेश्वरले सानो बिस्तारै वृद्धि हुने गरेर भन्दा पनि त्यो समयमा चाहिँ त्यो वैश्विक अवस्थामा सृष्टि गर्नुभएको हो। यसकारण यो चाहिँ हामीले विश्वास गर्नुपर्छ। परमेश्वरले उज्यालो र अँध्यारो बनाउनु भयो अनि तेस्रो दिनमा बोट बिरुवा बनाउनु भयो।
पहिलो दिनको आधारले पनि उसले खाना बनाउन सक्छ। अनि अर्को कुरा, उहाँले जुन बोट बिरुवाहरू बनाउनु भयो त्यो चाहिँ तरुण, विशेष माफ गर्नु, तरुण भन्छ, तरुण वैश्यिक अवस्था अथवा यौन अवस्थाको सृष्टि गर्नुभयो भनेर हामीलाई बाइबलले स्पष्ट भन्छ। काहीँ पनि भन्दैन कि परमेश्वरले सानोबाट बनाएर बिस्तारै वृद्धि गर्नुभयो भनेर बाइबलले भन्दैन, तर ठुलै रूपमा अथवा वैश्विक रूपमा नै सृष्टि गर्नुभयो भनेर बाइबलले भन्छ। यसकारण परमेश्वरले मानिसले छैटौँ दिनमा सृष्टि गर्नुभयो। किन सृष्टि गर्नुभयो? किनकि यो सबै कुराको प्रबन्ध गर्नको निम्ति। यदि बोट बिरुवा नभएको भए मानिसले कसरी, जनावर र मानिसले कसरी सास फेर्न सक्थ्यो र? अनि बोट बिरुवाले फेरि कसरी सास फेर्यो भन्ने उत्तर पनि आउँछ, किनकि जनावर र बोट बिरुवा एकअर्कामा रिलेटेड कुरा हो। यसमा पनि अघिकै व्याख्या हो। 24 घन्टासम्म उसले खाना बनाउन सक्छ भनेदेखिलाई केही समयपछि जनावरहरू बन्यो, मानिसहरू बन्यो, अनि त्यसबाट पनि उनीहरूले त्यो सास प्रश्वासको कुराहरू गर्न सक्छ खाना बनाउने क्रममा। अनि पशु पन्छी र जलजन्तुको पनि कुरा त्यही हो। म अन्तिममा मानिसमा आएर टुङ्गाउँछु आजको यो प्रेजेन्टेसनलाई। परमेश्वरले मानिसलाई छैटौँ दिनमा बनाउनु भयो भन्नेको अर्थ चाहिँ मानिसको मूल्यहीन अर्थहीन भएर अन्तिममा बनाएको होइन, तर परमेश्वरले सबै कुरा बन्दोबस्त गरेर अन्तिममा बनाउनु भएको हो। यसको अर्थ के हो भने परमेश्वरले मानिसलाई औधी प्रेम गर्नुहुन्छ। यदि परमेश्वरले पहिलो दिनमा नै बनाउनु भएको भए, उज्यालो र अँध्यारो भएको बेला बनाउनु भएको भए अन्तरिक्ष पनि देख्थ्यो, पानी पनि देख्थ्यो, बोट बिरुवा पनि देख्थ्यो, सूर्य घाम सबै बनाएको देख्थ्यो, हैन? त्यसमा एउटा समस्या आउँथ्यो, याद गर्नुहोस्। हामी मानिसहरू केही नगर्दाखेरि यति साह्रो घमण्डी छौँ, यति साह्रो मै हुँ भन्छौँ। यदि परमेश्वरले, यदि हामी मानिस पहिलो दिनमै बनेको भए हामी कति धेरै घमण्ड गर्थ्यौँ होला कि यो पृथ्वी बनाउँदाखेरि त म पनि परमेश्वरसँगै थिएँ, मानिस पनि सँगै थियो, परमेश्वरले सहायता गरेको हो नि, किनकि परमेश्वरसँग त मान्छे पनि थियो। हामीले यो पक्का भन्थ्यौँ। हामी केही नगरेको ताइन तुइको ठ्याक्कै भन्दा दुई कौडीको मान्छेले त यस्तो साह्रो घमण्ड गर्छौँ होइन पृथ्वीमा, होइन? अलिकति धन होस्, मान होस्, इज्जत होस्, सबैले सम्मान गर्यो, अलिअलि दुई तिनजनाले सम्मान गर्यो भने म जस्तो खतरा मान्छे कोही छैन भनेर सोध्छौँ। यदि मानिसलाई परमेश्वरले पहिलो दिनमा बनाएको कस्तो हालत हुन्थ्यो होला, याद गर्नु, कति घमण्डले फुल्थ्यो होला। म त बोट बिरुवा बनाउँदाखेरि पनि थिएँ नि, सूर्य जुन तारा बनाउँदाखेरि पनि थिएँ, पन्छी बनाउँदाखेरि पनि थिएँ, अनि मानिसले कस्तो प्रकारको एक प्रकारको घमण्ड पनि गर्थ्यो होला, होइन? त्यसैले परमेश्वरले मानिसले छैटौँ दिनमा बनाउनु भएको भन्ने अर्थ यही नै हो कि परमेश्वरले सबै कुराको बन्दोबस्त गरेर छैटौँ दिनमा बनाउनु भयो। किन? किनकि परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्थ्यो र परमेश्वरले मानिसहरूको आवश्यकता पनि सम्झनुहुन्थ्यो। यो प्रेजेन्टेसनमा परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। मैले ठ्याक्कै आफ्नो समयमा सिद्धाएको छु जस्तो लाग्छ, 29 भएछ, एक मिनट अलिक चाँडै सिद्धाएछु। हुन्छ, thank you so much जतिले सुन्नुभयो। केही बुझ्नु भएको छैन, मलाई थाहा छ, केही होइन धेरै कुरा बुझ्नु भएको छैन मलाई थाहा छ, किनकि यो यस्तो गाह्रो छ। मैले धेरै कुरा पनि छुट्याएको छु, किनकि म धेरै लम्बाउन चाहिनँ, किनकि यति नै मलाई थाहा छ, इनफ भइसक्यो, यति नै तपाईँहरूलाई गाह्रो भइसक्यो मलाई थाहा छ। अनि अझै यति मध्येमा पनि तपाईँले केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ, अनि म जवाफ दिन सक्छु। म 8 बजीसम्म बस्छु, आधी घन्टा तपाईँको क्वेसन छ भने सोध्न सक्नुहुन्छ। यस विषयसँग पनि, विषयभन्दा बाहिर पनि जुनसुकै प्रश्न पनि सोध्न सक्नुहुन्छ। म आएसम्म, मेरो बुद्धिले भ्याएसम्म, मेरो अनुभव, मेरो पढाइ अनि ले भ्याएसम्म म भन्छु। फेरि म खतरा हो, म सब क्वेसनको उत्तर भन्छु भन्न खोजेको होइन। म पनि तपाईँहरू जस्तै सामान्य व्यक्ति हो। फरक यति हो कि अहिले म बोल्दैछु, तपाईँहरूलाई बोल्न दियो भने मैले भन्दा पनि खतरा बोल्नुहुन्छ, मलाई थाहा छ, किनकि हामी सबै खतरै खालको मान्छे हौँ। मभन्दा पनि धेरै ज्ञानी, पढे लेखेको व्यक्तिहरू, शिक्षित व्यक्तिहरू हुनुहुन्छ। म त एक अपवाद नपरेर फ्याट्ट आएको मात्रै हो। शिवन सरले कहाँबाट भेटेर च्याप्प समातेर ल्याउनु भएको। खासै म पनि खासै त्यति जान्ने र त्यति पढे लेखेको व्यक्ति चाहिँ होइन, होइन, म पनि सामान्य नै व्यक्ति हुँ। मैले अब अगाडि पनि भनेको थिएँ, म ट्युबलाइट जस्तो हो। एकछिनपछि सोचेर, एकछिनपछि ए यस्तो पो हो है भनेर म एकछिनमा मात्रै मेरो बुद्धि आउँछ। म पनि त्यस्तो खालको होइन। अनि मैले भन्दा पनि धेरै राम्रो गर्ने, धेरै खतरा तालले बुझ्ने व्यक्ति पनि हुनुहुन्छ। Thank you so much जतिजना सहभागी हुनुभयो। क्वेसन छ भने सोध्न सक्नुहुन्छ। तर।